एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
नमस्कार, यो एभी न्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। चैत्र 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस। संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन।
संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने।
प्रधानमन्त्री शाहद्वारा कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग छलफल, क्षेत्रगत रूपमा रहेका समस्या र सम्भावनाका विषयमा लिए जानकारी।
कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने।
बन्दी प्रत्यक्षीकरण निवेदनमा ओली र लेखकलाई रिहा गर्न सर्वोच्चद्वारा अस्वीकार, पक्राउ पर्नुको कारण देखाउ आदेश जारी। एमाले अध्यक्ष ओलीको रिहाईको माग गर्दै आज पनि काठमाडौँमा प्रदर्शन, रिहाई नभएसम्म आन्दोलन जारी रहने चेतावनी। नेपाली कंग्रेसमा देउवा पक्षद्वारा समानान्तर गतिविधि सञ्चालन, 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक आह्वान।
सन्दर्भमा उपस्थित भएर जुन बोल्नुहुनेछ।
र बाँकेको खजुरामा आगामी चैत्र 30 गतेदेखि प्रथम खजुरा गोल्ड कप आयोजना हुने, विजेतालाई 7 लाख पुरस्कार। खबरको सिलसिला प्रारम्भ गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी प्रसंगबाट। सरकारले आगामी चैत्र 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको मन्त्री परिषद बैठकले चैत्र 19 गते अपराह्न 2 बजे सिंहदरबारमा बस्ने गरी संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल गठन गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी कार्यदल गठन गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए।
हाम्रो आज दुईटा प्रमुख निर्णयहरू भएका छन्। पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे संघीय संसद भवन सिंहदरबारमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहसपत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने, यो चाहिँ हाम्रो बाचापत्रमा भएको एउटा बाचा पनि थियो।
त्यस्तै शिक्षा मन्त्री पोखरेलले एसईई को नतिजा नआई कक्षा 11 को लागि पूर्व तयारी कोर्सहरूका लागि विद्यार्थीहरूलाई तानातान गर्ने प्रवृत्तिलाई अन्त्य गर्न खोजिएको उल्लेख गरे। विश्वविद्यालय वा सो तहभन्दा माथिका हकमा भने कानून अनुसार चलेका संस्थाहरूले पूर्व तयारी कक्षा लिन सक्ने मन्त्री पोखरेलले स्पष्ट पारे। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल गरेका छन्। सोमबार सिंहदरबारमा प्रधानमन्त्री शाहले कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग निर्वाचन क्षेत्रका समस्याबारे छलफल गरेका हुन्। सो क्रममा प्रधानमन्त्री शाहले निर्वाचन क्षेत्रमा देखिएका समस्या र विकासका लागि तत्काल गर्नुपर्ने प्राथमिकताका कार्यका बारेमा चासो व्यक्त गरेका थिए भने सांसदहरूले आफ्नो क्षेत्रमा रहेका समस्या र सम्भावनाका विषयमा प्रधानमन्त्री शाहलाई जानकारी गराएका थिए। छलफलपछि रासपा सांसद इन्दिरा राणा मगरले प्रदेश र क्षेत्रका तत्कालीन समस्याका बारेमा प्रधानमन्त्रीले जानकारी लिएको बताए। तत्कालै समाधान गर्न सकिने कुरालाई सरकारले प्राथमिकतामा राख्ने प्रधानमन्त्री शाहले बताएको सांसद राणाले जानकारी दिइन्।
कस्तो राम्रो लाग्यो मलाई, एउटा प्रदेश वाइज जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीले जुन बोलाउनु भएको छ, प्रदेश वाइज हाम्रो आफ्नो क्षेत्रको तत्कालीन समस्याहरू भन्नुभएको छ। यो चाहिँ मलाई लाग्छ यो हिस्ट्रीमै पहिलोचोटि भएको होला।
यस्तो जस्तो के अरे क्षेत्र वाइज, जस्तो कोशी क्षेत्रको सबै आफ्नो आफ्नो क्षेत्र नम्बरमा के के समस्या छ भन्ने कुराहरू उहाँले जिज्ञासा राख्नु भएको थियो र त्यही विषयमा मैले नै सुरुवात गरेँ। र मेरो क्षेत्र नम्बर 2 मा चाहिँ एकदमै समस्या त धेरै छ। झापा क्षेत्र नम्बर 2 भनेको चाहिँ सुगमको दुर्गम हो।
त्यस्तै राप्रपाका सांसद ज्ञानबहादुर साईले कर्णाली प्रदेशमा देखिएका समग्र समस्या र समयमा नै काम नगर्नेलाई कारवाही गर्न आग्रह गरिएको जानकारी दिए। उनले आवश्यकता अनुसार बजेट विनियोजन गर्न समेत आग्रह गरेको बताए।
अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ।
आगामी वर्षको बजेट निर्माणको प्राथमिकता, अधुरा रहेका योजना र अन्य समस्याका बारे प्रधानमन्त्री शाहले छलफल गरेका हुन्। अन्य प्रदेशका सांसदहरूसँग पनि निरन्तर छलफल हुने प्रधानमन्त्री सचिवालयले जनाएको छ। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण निवेदनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर्न अस्वीकार गरेको छ। बन्दी प्रत्यक्षीकरण निवेदनमा सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकारका नाममा पक्राउ गर्नुको कारण देखाउ आदेश दिएका छन्। ओलीलाई गैर कानूनी थुनामा राखिएको भन्दै पत्नी राधिका शाक्यले बन्दी प्रत्यक्षीकरणको रिट हालेकी थिइन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनको घटना छानबिन गर्न सरकारले गठन गरेको जाँचबुझ आयोगले ओलीलाई अनुसन्धान गर्न सिफारिस गरेको थियो। सोही सिफारिसका आधारमा गत शनिबार बिहान ओली पक्राउ परेका थिए। 23 भदौको जेनजी आन्दोलनमा लापरवाहीपूर्वक बल प्रयोग गरी युवाको ज्यान लिएको कसुरमा प्रहरीले तत्कालीन प्रधानमन्त्री ओलीलाई भक्तपुर गुन्डु स्थित निवासबाट पक्राउ गरेको हो। सर्वोच्च अदालतले कंग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण निवेदनमा कारण देखाउ आदेश जारी गरेको छ। आज न्यायाधीश कुमार रेग्मीको इजलासले लेखकलाई पक्राउ गर्नुको कारणसहित बहसको लागि अदालत उपस्थित हुन सरकारी पक्षलाई आदेश दिएको हो। लेखकका तर्फबाट श्रीमती यशोदा लेखकले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। शनिबार प्रहरीले 23 र 24 भदौको घटनामा छानबिनका लागि लेखकलाई पक्राउ गरेको थियो। अस्पताल भर्ना भएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मुटुको चालमा गडबडी देखिएको छ। जेनजी आन्दोलन दमनको आरोपमा पक्राउ परेर 3 दिनदेखि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका ओलीको स्वास्थ्यमा समस्या देखिएको हो। उनको मुटुको चाल लगायतका गतिविधि निरीक्षण गर्न हल्टर मोनिटर राखिएको छ। शनिबार बेलुकाबाटै मुटुको चाल हेर्न हल्टर मोनिटर जडान गरिएको हो। मुटुको गतिविधिका लागि लगाइने हल्टर मोनिटर कम्तीमा 24 देखि 48 घण्टा राख्ने गरिन्छ। मुटुको चालमा गडबडी मात्र होइन, ओलीलाई पित्त थैलीमा पत्थरी समेत देखिएको छ। यसबाहेक ओलीमा मृगौला सम्बन्धी समस्या, मधुमेह, उच्च रक्तचाप, थाइराइड ग्रन्थीको समस्यामा पनि देखिएको चिकित्सकहरूले बताएका छन्। पित्तथैलीमा पत्थरी देखिएपछि ओलीले चिकित्सकहरूसँग शल्यक्रिया गर्ने चाहना व्यक्त गरेका छन्। तर दुईपटक मृगौला प्रत्यारोपण गरेका ओली स्वास्थ्यको हिसाबले निकै संवेदनशील बिरामी भएकाले चिकित्सकहरूले पित्तथैलीको शल्यक्रियाका लागि केही निर्णय दिएका छैनन्। 2076 फागुन 21 गते त्रिवी शिक्षण अस्पतालमा नै ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। नेकपा एमाले पार्टी अध्यक्ष केपी ओलीको रिहाईको माग गर्दै सोमबार पनि काठमाडौँमा प्रदर्शन गरेको छ। एमालेका केन्द्रीय नेताका साथै कार्यकर्ताहरूले अध्यक्ष ओलीको रिहाईको माग गर्दै काठमाडौँको माइतीघरदेखि बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। उनीहरूले बिना शर्त केपी ओलीको रिहाई गर, जाँचबुझ आयोगको प्रतिवेदन मान्दैनौं, गृहमन्त्री राजीनामा दिई लगायतका नाराबाजी गरेका थिए। प्रदर्शनमा एमाले नेताहरू राजन भट्टराई, शेरधन राई, पार्वत गुरुङ, विशाल भट्टराई लगायत समेत सहभागी थिए। उनीहरूले अध्यक्ष ओलीलाई रिहाई नगरेसम्म आन्दोलन जारी रहने जनाएका छन्।
नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मालाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। सोमबार उनलाई प्रहरीले काठमाडौँको धुम्बाराईबाट पक्राउ गरेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई नियन्त्रणमा लिएको हो। 2081 जेठ 14 गते काठमाडौँ महानगरपालिकाले बालुवाटार स्थित शर्माको घरबाट एक बालिकाको उद्धार गरेको थियो। दाङकी ती नाबालिकालाई घरेलु कामदारको रूपमा राखेर शारीरिक तथा मानसिक हिंसा गरेको आरोप सांसद शर्मामाथि लागेको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले यस विषयमा तत्कालीन समयमा आवाज उठाउँदै सांसद शर्माले बालिकालाई कुटपिट गर्ने, बाहिर निस्कन नदिने र उचित बसोबासको व्यवस्था नगरेको आरोप लगाएका थिए। महानगरले जिल्ला प्रहरी परिसर काठमाडौँमा बालबालिका सम्बन्धी ऐन बमोजिम जाहेरी दर्ता गरेको थियो। उक्त ऐनमा बालबालिकालाई शारीरिक चोट पुर्याउने वा आतंकित पार्ने, तिरस्कार, उपेक्षा वा भेदभाव गर्ने, मानसिक पीडा दिने वा एक्ल्याउने कार्यलाई हिंसा मानिएको छ। यस्तो कसुर पुष्टि भएमा 50,000 रुपैयाँसम्म जरिवाना र 1 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। यसअघि 2081 माघमा सरकारी वकिल कार्यालयले मुद्दा नचल्ने निर्णय गरेपछि तत्कालीन मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गर्दै पीडित बालिकासँग माफी समेत मागेका थिए। लामो समयको अन्यल र कानुनी बहसपछि प्रहरीले सांसद शर्मालाई पक्राउ गरेसँगै यो प्रकरणले नयाँ मोड लिएको छ। अब उनीमाथि थप अनुसन्धान र कानुनी कारबाहीको प्रक्रिया अगाडि बढ्ने बताइएको छ। पूर्व मन्त्री दीपक खड्कालाई अस्पताल भर्ना गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको थुनामा रहेका उनलाई त्रिवी शिक्षण अस्पतालमा उपचारका लागि भर्ना गरिएको हो। विभागका एक अधिकृतका अनुसार अदालतबाट 7 दिनको म्याद लिएर खड्कालाई प्रहरी प्रभाग पुल्चोकको हिरासतमा राखिएको थियो। गैराती करिब 12:30 बजेतिर बान्ता भएपछि अनुसन्धान अधिकृतसँगको समन्वयमा उनलाई तत्काल नर्विक अस्पताल लगिएको थियो। नर्विक अस्पतालमा प्रारम्भिक उपचारपछि पनि अवस्था सुधार नआएपछि उनलाई थप उपचारका लागि त्रिवी शिक्षण अस्पताल पठाइएको हो। उनको अहिले शिक्षण अस्पतालमा भर्ना गरेर उपचार भइरहेको छ। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्काले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न आफ्ना दलका सांसदहरूलाई आग्रह गरेका छन्। सोमबार काठमाडौँमा कंग्रेसका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई बधाई तथा शुभकामना दिँदै नेता खड्काले संसदमा आफ्ना सांसदहरूको भूमिका प्रभावकारी र अनुकरणीय रहने बताए। नेता खड्काले संख्याको हिसाबले केही कम भए पनि नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासको सिंगो धरोहर बोकेर कंग्रेसका सांसदहरूको भूमिका निकै महत्त्वपूर्ण हुने धारणा राखे।
जुन तरिकाको संसदको बनोट छ, त्यो बनोटमा हाम्रो जुन खालको उपस्थिति छ, त्यो उपस्थितिमा पार्टीका तर्फबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित भएर आउनुभएका हाम्रा सबै आदरणीय मान्य सदस्यहरूको भूमिका प्रभावकारी रहनेछ।
त्यस्तै कंग्रेसका अर्का नेता डाक्टर शेखर कोइरालाले सांसदमा प्रतिनिधित्व गर्ने पार्टीका सांसदहरूले राष्ट्रका मुद्दाहरूलाई सदैव प्राथमिकतामा राख्ने विश्वास व्यक्त गरे। उनले पहिले जस्तै सांसदहरूसँगको छलफल निरन्तर हुने भन्दै संसद बाहिर रहेका नेताहरूले पूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे।
तपाईहरू सबै नेपाली कंग्रेसको एउटा जुझारु कार्यकर्ता हुँदै आज सांसद हुनुभएको छ। तपाईहरूले संसदमा उपस्थित भएर जुन बोल्नुहुनेछ, यो कुरालाई नेपाली कंग्रेसको गरिमालाई तपाईहरूले सधैँ उच्च उसमा राखेर तपाईहरू आफ्नो कार्यक्षेत्रमा जानुहुनेछ, काम गर्नुहुनेछ भन्ने विश्वास पनि लिएको छु।
नेता कोइरालाले आवश्यक परेको खण्डमा संसदमा आउने महत्त्वपूर्ण विषयमा विज्ञहरूसँग समेत छलफल गराउने बताए। यसैबीच नेपाली कंग्रेसका निवर्तमान उपसभापति पूर्णबहादुर खड्काले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमिति बैठक आह्वान गरेका छन्। पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी गरेर विवाद चर्काएका खड्काले मंगलबार पूर्व केन्द्रीय कार्यसमिति बैठक बोलाएका हुन्। धुम्बाराईको एक होटलमा मंगलबार र बुधबार 2 दिनसम्म बैठक बस्ने स्रोतको दावी छ। निवर्तमान उपसभापति खड्काले तत्कालीन केन्द्रीय कार्यसमिति बैठक लगत्तै प्रदेश सभापति र जिल्ला सभापतिहरूको पनि भेला बोलाउने तयारी गरेको समेत बताइएको छ। यसअघि लेखकको गिरफ्तारी सम्बन्धमा पहिलो पटक कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी गरेर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ प्रकरणको संवैधानिक, कानूनी र राजनीतिक रूपमा प्रतिवाद गर्ने बताएका थिए। कार्यवाहक सभापतिको हैसियतमा वक्तव्य जारी गरेपछि कंग्रेसले खड्काको क्रियाशील सदस्यता नवीकरण नगर्ने बारे निर्णय गर्न अनुशासन समितिको बैठक समेत बोलाएको छ। नेपाली पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघ आजदेखि स्थापनाको 71औं वर्षमा प्रवेश गरेको छ। महासंघको स्थापना दिवसको अवसरमा आज बिहान काठमाडौँको सिनामंगल पिपल बोटबाट संचार ग्रामस्थित महासंघको केन्द्रीय कार्यालयसम्म प्रभात फेरी गरेको छ। प्रभात फेरी कार्यक्रममा महासंघकी अध्यक्ष निर्मला शर्माले देशभर सञ्चारकर्मी र प्रेस स्वतन्त्रताका पक्षधरहरूलाई शुभकामना दिँदै महासंघले 7 दशकदेखि नागरिकको अभिव्यक्ति स्वतन्त्रता र श्रमजीवी पत्रकारको हकहितको लागि अविचलित रूपमा काम गर्दै आएको बताए।
हामीले काम गर्ने क्रममा धेरै पत्रकार साथीहरू गुमाएका छौँ। पत्रकार साथीहरूलाई अहिले पनि रिपोर्टिङ गर्ने क्रममा उहाँहरूले कुटाइ खानु भएको छ। अस्ति जेनजी आन्दोलनमा पत्रकारहरू घाइते पनि हुनुभएको छ, गोली लागेर घाइते हुनुभएको छ। धेरै मिडिया हाउस जलाइएका छन्। म ती सबै प्रति चाहिँ अहिले सम्झिन चाहन्छु र जो घाइते पत्रकारप्रति म सम्झिन चाहन्छु र अरू पनि जलाइएका मिडिया हाउसप्रति हामीले क्षतिपूर्तिको पनि माग गरेका छौँ।
महासंघले मानवाधिकारको रक्षा, सूचनाको हकको संरक्षण र जिम्मेवार पत्रकारिता मार्फत लोकतन्त्र सुदृढीकरणलाई प्राथमिकतामा राखेको उनले उल्लेख गरिन्। प्रतिनिधि सभाको निर्वाचनपछि बनेको 2/3 सरकारले राजनीतिक अस्थिरता अन्त्य गर्ने विश्वास लिँदै महासंघले रोकिएका संचार सम्बन्धी कानूनहरू सरोकारवालासँगको छलफलमा ल्याउन माग गरेको छ। विशेष गरी जेएनजी आन्दोलनका क्रममा मारमा परेका संचार गृह र घाइते पत्रकारहरूलाई उचित क्षतिपूर्ति दिलाउन सरकारसँग माग गरिएको हो। राज्यका कुनै पनि निकायबाट प्रेस स्वतन्त्रता संकुचन गर्ने प्रयास भए महासंघले त्यसको कडा प्रतिवाद गर्ने चेतावनी समेत रहेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले इन्ट्रान्स र ब्रिज कोर्सका कक्षा बन्द गर्ने निर्णय सम्बन्धी सूचना वेबसाइटबाटै हटाइएको छ। मन्त्रालयले आइतबार विभिन्न कक्षा र उच्च शिक्षाका विभिन्न तहका इन्ट्रान्स र ब्रिज कोर्स बन्द गर्ने भन्दै विज्ञप्ति निकालेको थियो। मन्त्रालयले राखेको विज्ञप्ति र शिक्षा मन्त्री सस्मित पोखरेलले राखेको सूचना भने फरक फरक रहेको विषयमा प्रश्न उठेपछि अहिले सूचना नै हटाइएको छ। मन्त्रालयले सबै प्रकारको इन्ट्रान्स परीक्षाका लागि कक्षा सञ्चालन गर्न नपाउने गरी सूचना प्रकाशन गरेको थियो। तर मन्त्री पोखरेलले नै कक्षा 12 सम्म मात्रै इन्ट्रान्स र ब्रिज कोर्समा रोक लगाउने निर्णय गरेको भन्दै अर्को सूचना सार्वजनिक गरेपछि मन्त्रीको निर्णयमा विरोधाभास देखिएको भन्दै आलोचना सुरु भएको छ। मन्त्री स्तरीय निर्णय गर्दै 2083 वैशाख 1 गतेदेखि यस्ता कक्षा पूर्ण रूपमा बन्द गर्ने निर्णय भएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख थियो। प्रवेश परीक्षा तयारी कक्षा इन्ट्रान्स र ब्रिज कोर्स बन्द गर्ने सरकारको निर्णयप्रति प्रशंसा र आलोचना भइरहेको छ। काठमाडौँ महानगरपालिकाको सहयोगमा वीर अस्पतालमा निशुल्क स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रम सुरु भएको छ। आज एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले स्तन, पाठेघर तथा सर्भाइकल क्यान्सर स्क्रिनिङ कार्यक्रमको शुभारम्भ गरेकी हुन्। सो क्रममा कार्यवाहक प्रमुख डंगोलले विशेष गरी महिलाहरूमा सर्भाइकल र स्तन क्यान्सरको जोखिम उच्च देखिएकाले यस प्रकारको स्क्रिनिङ कार्यक्रमलाई प्राथमिकता दिएको बताए।
विशेष गरी धेरै महिला दिदीबहिनीहरूले अहिले हामीले सर्भाइकल क्यान्सर, ब्रेस्ट क्यान्सरको कुरा गर्दाखेरि सर्भाइकल क्यान्सर र ब्रेस्ट क्यान्सर महिलाहरूमा देखिने क्यान्सरमध्ये the most prominent क्यान्सरको रूपमा रहेको छ। हरेक दिन संसारभरि 4 जना त सर्भाइकल क्यान्सरको कारणले गर्दा पनि मृत्यु पनि भइरहेको छ। र यो सबै कारण हेरिराख्दाखेरि क्यान्सर भनेको चाहिँ मृत्यु गरिहाल्ने रोग त होइन, तर यसको उपचार हुन सकिन्छ भनेर बुझाउन पनि जरुरी छ।
प्रमुख डंगोलले पहिचानमा ढिलाइ हुँदा रोग तेस्रो वा चौथो चरणमा पुग्ने जोखिम रहने बताइन्। सेवाग्राहीलाई क्यू सिस्टम अनुसार समय निर्धारण गरिने भएकाले तोकिएको समयमा पुग्दा लामो समय कुर्नु नपर्ने व्यवस्था गरिएको महानगरले जनाएको छ। पहिलो दिनमा 136 जनाको स्क्रिनिङ गरिएको छ। कार्यक्रम आगामी वैशाख 20 गतेसम्म सञ्चालन हुनेछ। बर्दिवास मेडिकल पूर्वाधार विकास आयोजना खारेज गर्ने सरकारको निर्णय विरुद्ध स्थानीय विरोधमा उत्रिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको गृह जिल्ला महोत्तरीको बर्दिवास मेडिकल कलेज खारेज गर्ने निर्णय विरुद्ध स्थानीय राजमार्ग अवरुद्ध गरेर विरोधमा उत्रिएका हुन्। बर्दिवास मेडिकल कलेज खारेज गर्ने सरकारी निर्णय विरुद्ध प्रधानमन्त्री बालेन्द्र शाहको गृह जिल्ला महोत्तरीमा विरोध भएको छ। मेडिकल कलेज निर्माणको आयोजना खारेज गर्ने सरकारको निर्णय विरुद्ध स्थानीयवासीले बर्दिवास स्थित पूर्व पश्चिम राजमार्गमा यातायात बन्द गरेर प्रदर्शन गरेका हुन्।
बर्दिवास मेडिकल कलेज खारेज गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। बर्दिवास मेडिकल कलेज खारेज गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। सम्पूर्ण बर्दिवास।
महोत्तरी प्रधानमन्त्री बालेन्द्र शाहको गृह जिल्ला समेत हो। उनको पुर्ख्यौली घर महोत्तरीको एक डारामा रहेको छ। अघिल्लो सरकारले स्वीकृत गरेर निर्माणको काम समेत अघि बढाइसकेको बर्दिवास मेडिकल कलेज वर्तमान सरकारले खारेज गरेपछि महोत्तरीवासी आन्दोलित बनेका हुन्। बालेन्द्र शाह नेतृत्वको सरकार चैत्र 13 गते गठन भएको थियो। सोही दिन बसेको पहिलो मन्त्री परिषद बैठकले बर्दिवास, बुटोल र सुर्खेत मेडिकल पूर्वाधार निर्माण विकास आयोजना खारेज गर्ने निर्णय गरेको थियो। सो निर्णयको प्रधानमन्त्रीको गृह जिल्लामा विरोध भएको हो। उनीहरूले आयोजना खारेज नभई तत्काल निर्माण गर्न माग गरेका छन्।
र आज अवरोध गर्ने कारण चाहिँ अहिलेको सरकारले चाहिँ बर्दिवास मेडिकल कलेजको विषयमा धेरै निर्माण कार्य अगाडि बढिसकेको छ। यहाँभित्रमा सम्पूर्ण प्रक्रियागत हिसाबले चाहिँ बर्दिवास मेडिकल कलेजको निर्माणको कार्यको चिजको कुरालाई चाहिँ खारेज गर्ने निर्णय कुरा आज ठुल्ठुला यो हाम्रो राष्ट्रिय दैनिक पत्रिकाहरूमा आएको कुराले गर्दाखेरि हामी सशङ्कित भएर यो विषयको कुरा यथार्थ के कुरा हो, यदि त्यो मेडिकल कलेजको विषयमा यदि यो चिजको उहाँहरूको मनसाय छ भनेदेखि हामीले यो सडकबाट, हामी आन्दोलनबाट यो चिजलाई स्थापित गर्छौँ भन्ने कुरामा बर्दिवास मेडिकल कलेज मध्य प्रदेशबाट यो एउटा मेडिकल स्वास्थ्य क्षेत्रको जस्तो ठाउँको संवेदनशील क्षेत्रमा चाहिँ हेलचेक्राइ नगरिदिनका लागि हामीले ध्यान आकर्षण गराएका हौँ।
विगतका विभिन्न चारवटा अध्ययन कार्यदल र सुशासन मार्गचित्र 2082लाई आधार मानेर सरकारले तत्काल यी निकायको खारेजी, हस्तान्तरण र समायोजन प्रक्रिया अघि बढाएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। 2075 सालमा डाक्टर दिल्लीराज खनालको संयोजकत्वमा गठित सार्वजनिक खर्च पुनर्अवलोकन आयोग र पूर्व सचिव शंकर प्रसाद कोइरालाको संयोजकत्वमा गठित एउटै प्रकृतिको कामका लागि स्थापना भएका संरचना गाभ्ने, खारेज गर्ने वा हस्तान्तरण गर्ने सम्बन्धी अध्ययन प्रतिवेदनले नै यी निकाय खारेजी लगायतको सिफारिस गरेको थियो। कलेजको जग्गा प्राप्ति र डीपीआर स्वीकृत व्यवस्थापनमा करिब 8 करोड बजेट खर्च भइसकेको छ। अहिले आएर सरकारले आयोजना नै खारेज गरेपछि स्थानीय रुष्ट बनेका छन्। बर्दिवास मेडिकल कलेज निर्माणका लागि बर्दिवास नगरपालिका 4 स्थित जिल्ला वनको 54.584 हेक्टर जग्गा यस आयोजनालाई प्रयोग गर्न दिने निर्णय मन्त्री परिषदकै बैठकले गरेको थियो। आर्थिक वर्ष 2073-74 को बजेट वक्तव्यमा नेपाल सरकारको नीति तथा कार्यक्रममा समावेश एक प्रदेश एक मेडिकल कलेजको अवधारणा अनुरूप मध्य प्रदेश महोत्तरीको बर्दिवासमा मेडिकल कलेज स्थापना गर्ने योजना ल्याइएको थियो। सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस, संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल
संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूको प्रतिनिधित्व।
प्रधानमन्त्री शाहद्वारा कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग छलफल, क्षेत्रगत रूपमा रहेका समस्या र सम्भावनाका विषयमा लिए जानकारी।
कर्णाली राजमार्ग स्तर उन्नति र समन्वय।
बन्दी प्रत्यक्षीकरण निवेदनमा ओली र लेखकलाई रिहा गर्न सर्वोच्चद्वारा अस्वीकार, पक्राउ गर्नुको कारण देखाउ आदेश जारी। एमाले अध्यक्ष ओलीको रिहाईको माग गर्दै आज पनि काठमाडौँमा प्रदर्शन, रिहाई नभएसम्म आन्दोलन जारी रहने चेतावनी।
नेपाली कंग्रेसमा देउवा पक्षद्वारा समानान्तर गतिविधि सञ्चालन। 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक आह्वान। र बाँकेको खजुरामा आगामी चैत्र 30 गतेदेखि प्रथम खजुरा गोल्ड कप आयोजना हुने, विजेतालाई 7 लाख पुरस्कार। अब बाँकी खबर। सुनसरीको इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा सवारी चालक अनुमति पत्र ड्राइभिङ लाइसेन्स बनाउन अनियमितता हुने गरेको खुलेको छ। कार्यालयले सवारी चालक अनुमति पत्र बनाउने क्रममा परीक्षामा फेल भएकाहरूलाई पनि सेटिङमा पास गराउने गरेको रहस्य बाहिरिएको छ।
कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रालय मातहतमा रहेको सो कार्यालयमा बिचौलियाहरूको समन्वय र कर्मचारीहरूको सेटिङमा फेल भएकाहरूलाई पनि पास गराइने गरेको खुलेको छ। यस विषयको अनुसन्धान र छानबिन गर्ने क्रममा सो कार्यालयका प्रमुख एवं नवौं तहका अधिकृत सतीश सत्याललाई मन्त्रालय तानिएको छ भने मन्त्रालयले छानबिन समिति नै बनाएर अनुसन्धान सुरु गरेको छ। मन्त्रालयका सचिव आसमान तामाङका अनुसार विशेष गरी लाइसेन्स बनाउनका लागि गरिने स्वास्थ्य परीक्षणमा फेल भएकाहरूलाई पनि सेटिङ पास गराएको भन्दै परेको उजुरी समेतको आधारमा मन्त्रालयको निर्णय अनुसार कार्यालय प्रमुख सत्याललाई मन्त्रालय तानिएको हो।
यो आधारभूत कुरा हो, अत्यावश्यक सेवा हो। त्यो सेवामा चाहिँ मैले फेरि पनि भन्छु, कोही कर्मचारी मैले जहाँ साथीहरू यहाँ पनि भनेको छु, जहाँ जहाँ म अस्ति अब झापा मेची नै गएँ, मेचीमा पनि मैले अनुमान गरेँ। अनुमान क्रममा चाहिँ स्पष्ट रूपमा भनेको छु, जसले गल्ती गर्छ गल्तीको चाहिँ हामी पेनलाइज गर्छौँ र यो पेनलाइजको साथै हामी सिस्टममा सुधार गर्छौँ।
विशेष गरी बिचौलियाहरूको अवैध समन्वयमा कार्यालय प्रमुख सत्याल, इन्जिनियर गोपीचन्द बोहरा र छैठौं तहका अधिकृत शक्ति रेग्मी, श्याम लामा लगायतको सेटिङमा इटहरीमा फेल भएकाहरूलाई समेत पास गराई लाइसेन्स दिने गुनासो बढेको बुझिएको छ। चौतर्फी गुनासो बढेपछि सचिव तामाङकै नेतृत्वमा यातायात कार्यालयमा छड्के अनुगमन गरिएको थियो। अनुगमनका क्रममा अनियमितता पुष्टि भएपछि सत्याललाई मन्त्रालय तानिएको आन्तरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयको यातायात व्यवस्था महाशाखाकी प्रमुख उर्मिला निरौलाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेर छानबिन सुरु गरेको सचिव तामाङले बताए। सो समितिलाई छानबिन गरेर प्रतिवेदन बुझाउनका लागि 2 साताको समय दिइएको छ। समितिले बुझाउने प्रतिवेदनका आधारमा थप कारबाही अघि बढाइने मन्त्रालयले जनाएको छ। यस क्रममा कार्यालय प्रमुख सत्याललाई मन्त्रालय तानिएपछि वरिष्ठ शाखा अधिकृत सुभाष कार्कीलाई यातायात कार्यालयमा निमित्तको जिम्मेवारी दिइएको छ। यसअघि कोशी प्रदेश सरकारको आन्तरिक मामिला तथा कानून मन्त्रीबाट हटाइएका रेवती रमण भण्डारीले कार्यालय प्रमुख सत्याल लगायत इन्जिनियर गोपीचन्द्र बोहरा, छैठौं तहका अधिकृत श्याम लामा लगायतका कर्मचारीहरूलाई सेटिङमा इटहरी स्थित यातायात व्यवस्था कार्यालयमा जिम्मेवारी दिएका थिए। इन्जिनियर गोपीचन्द्र बोहरा, छैठौं तहका अधिकृत श्याम लामा लगायतका लाइसेन्स कार्यालयमा कार्यरत केही कर्मचारीहरू करिब 2 दशकदेखि इटहरी, बिर्तामोड लगायत आसपास रहेका यातायात र मालपोत कार्यालयहरूमा मात्रै जागिर खाँदै आएका छन्। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट काजमा इटहरी आएको अधिकृत लामालाई तत्कालीन मन्त्री भण्डारीले नै इटहरीमा नै दरबन्दी कायम गरी सरुवा गरिदिएका थिए। बिचौलियाहरूको पनि चलखेलको कारणले गर्दाखेरि यहाँका कर्मचारीहरूसँग सेटिङ हुन्छ र सेटिङकै भरमा साना तथा ठूला सवारी साधनहरूका लाइसेन्सहरू प्राप्त गरिरहेका हुन्छन्। यद्यपि यो मामिलामा यति बेला आन्तरिक मामिला तथा कानुन मन्त्रालयको चासो बढेको छ र यो चासो अनुसार नै यहाँका अहिले कार्यालय प्रमुखलाई आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा तानेर थप कानुनी प्रक्रिया अगाडि बढाइरहेको छ। यो घटनाले एउटा यातायात अझ भनौँ सरकारी संयन्त्रको सरकारी कार्यालयहरूको सुधारमा सरकार पुनः लागेको भन्ने एउटा अनुभूति देखिएको छ। एभिन्युज खबरको लागि सहकर्मी सन्तोष रजकको साथमा प्रतीक श्रेष्ठ, सुनसरी।
प्रादेशिक अस्पताल मलङ्गवा सर्लाहीले आफ्नै फार्मेसी तथा आँखा बिरामीका लागि ओपीडी सेवा सञ्चालनमा ल्याएको छ। मध्य प्रदेश सरकारका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जङ्गीलाल रायले आज दुवै सेवाको शुभारम्भ गरेका हुन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रायले अस्पतालको सेवा विस्तारतर्फ मधेस सरकार प्रतिबद्ध रहेको जनाउँदै डायलिसिस सेवा पनि छिट्टै सञ्चालनमा ल्याइने प्रतिबद्धता व्यक्त गरे। प्रादेशिक अस्पताल मलङ्गवालाई सेवा विस्तार गर्दै स्तरोन्नति गर्दै लैजाने योजना रहेको मन्त्री रायले बताए।
प्रादेशिक अस्पतालको व्यवस्थापन समिति अध्यक्ष दिपेन्द्र कुमार यादवले आँखाको चेक जाँच हुन नसकेको व्यापक जनगुनासो आएपछि ओपिडी सेवा सञ्चालनमा ल्याएको बताए।
अस्पतालका कर्मचारी सँगसँगै मलङ्गवावासी सँगसँगै सम्पूर्णको लागि एउटा पहिला
अस्पतालले फार्मेसी सेवा समेत सुरु गरेपछि बिरामीहरूले अस्पतालमै सस्तो र सहज रूपमा औषधि समेत पाउने भएका छन्। मेडिकल सुपरिन्टेन्डेन्ट मेसु राम प्रकाश शाहले बिरामीलाई गुणस्तरीय र भरपर्दो स्वास्थ्य सेवा दिन आफूले कुनै कसर बाँकी नराख्ने बताए।
दबाई त निःशुल्क
नेकपाका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दायर भएको भ्रष्टाचार मुद्दाको पेशी चैत्र 27 गतेपछि चढ्ने भएको छ। विशेष अदालत स्रोतका अनुसार सबै बहसकर्तासँग 27 गतेभित्र बहस नोट पेश गर्न आदेश भएका कारण त्यसपछि पेशी चढ्ने भएको हो। विशेष अदालतका सदस्यहरू हेमन्त रावल, दिल्ली रत्न श्रेष्ठ र उमेश कोइरालाको इजलासले बहस नोट पेश गर्न आदेश दिएको हो। चैतको अन्तिम वा वैशाखको पहिलो साता पेशी चढ्ने सम्भावना रहेको अदालतको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते पतञ्जलि जग्गा प्रकरणमा नेपालसहित 93 जनालाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको थियो। भूमि सम्बन्धी ऐन 2021मा विपरीत काम गरेको कारण मुद्दा दायर भएको थियो। उक्त ऐन अनुसार उत्पादनमूलक उद्योग वा व्यवसाय गर्न सरकारले जमिनको हदबन्दी छुट गर्न सक्छ, तर त्यसरी छुट गरेको जमिन बिक्री गर्न पाइँदैन। नेपाल प्रधानमन्त्री रहेको मन्त्री परिषदले 2066 माघ 18मा निर्णय नै गरेर जमिनको बिक्री गर्न अनुमति दिएपछि उनी विरुद्ध 18 करोड 58 लाख 50 हजार रुपैयाँ बिगो जरिवाना र सजाय मागसहित मुद्दा परेको छ। विश्व शान्ति र पर्यावरण संरक्षणको सन्देशसहित भारतको सुपौलबाट साइकल लिएर 4 जना पर्यावरण अभियन्ता जनकपुर धाम आएका छन्। जनजागरण गर्ने उद्देश्यसहित ट्री मैन रामप्रकाश रविको नेतृत्वमा भारत बिहारको सुपौलबाट सो अभियान सुरु भएको हो। रामप्रकाश रविका अतिरिक्त हलदर कुमार, चन्दन कुमार र कृष्ण कुमार रहेका छन्। साइकलबाट आएका पर्यावरण अभियानीहरूलाई मध्य प्रदेशका सभामुख राम आशिष यादव सहितले जनकपुर धामको जानकी मन्दिरमा स्वागत गरेका छन्।
जानकी मंदिर में अपने सबके बहुत बहुत स्वागत है और मित्र राष्ट्र भारत से अपने सबके लिए सुपौल से हरित सत्याग्रह स्वाभाविक रूप से जे हम सब अखन के जे अवस्था है भौतिकवादी युग में आके लोग जे है से अखन पूरा विभिन्न निर्माण आधुनिकीकरण के हिसाब से जा रहा है, लेकिन पर्यावरण समाप्त भ रहा है।
सो अवसरमा सभामुख यादवले पर्यावरण संरक्षण आजको मुख्य चुनौती रहेको बताए। यसका लागि नेपाल र भारत दुवैतर्फका पर्यावरण अभियानीले मिलेर विशेष अभियान चलाउनु पर्ने बताए। अभियन्तालाई जनकपुर धामको जानकी मन्दिरमा दोसल्ला फुलको मालाले स्वागत र सम्मान समेत गरिएको छ। अभियन्ताहरू कोशीसम्म पुगेर फेरि भारत फर्कनेछन्। अभियानको क्रममा ठाउँ ठाउँमा वृक्षारोपणको महत्व, वृक्ष बचाउने र पर्यावरण आइपरेको सङ्कट समाधानका उपाय सम्बन्धमा उनीहरूले धारणा राखेका छन्। लागु औषध तथा मादक पदार्थ सेवन गरेर सवारी चलाउने चालक विरुद्ध सुनसरीमा ट्राफिक प्रहरीले जाँचमा कडाई गरे पनि यस्तो प्रवृत्ति अझै नियन्त्रणमा आउन सकेको छैन। सोही कारण ट्राफिक प्रहरीले सवारी जाँच अभियानलाई तीव्र बनाउँदै लापासे अर्थात् लागु औषध सेवन तथा मापासे अर्थात् मादक पदार्थ सेवन गरेर सार्वजनिक सवारी सञ्चालनमाथि निगरानी बढाएको छ। विशेष चेकिङका क्रममा लापासे र मापासे गरेर सवारी चलाउने चालकहरूलाई नियन्त्रणमा लिएको ट्राफिक प्रहरीले जनाएको छ।
चालकहरूले मादक पदार्थ सेवन गरेर, लागु पदार्थ सेवन गरेर सवारी साधन चलाउँछन् भन्ने जनगुनासो पनि छ। कहिलेकाहीँ घटना दुर्घटनामा त्यसरी चालकहरूले मादक पदार्थ अथवा लागु पदार्थ सेवन गरेर चलाएको कारणले गर्दा दुर्घटना भइरहेको पनि हामीले पाइरहेका हुन्छौँ। त्यसले गर्दा आज हामीले धरानको तिनकुनेमा चाहिँ मादक पदार्थ र लागु पदार्थ सेवन गरेर चलाउने सार्वजनिक सवारी साधनका चालकहरूलाई लक्षित गरेर चेक जाँच गरिरहेका छौँ।
धरान उपमहानगरपालिका 8 स्थित तिनकुने क्षेत्रमा गरिएको चेकिङका क्रममा 32 जना चालकको पिसाब परीक्षण गरिएको थियो। परीक्षणका क्रममा लागु औषध सेवन गरेका 6 जना र मादक पदार्थ सेवन गरेका 1 जना गरी 7 जना चालकलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका चालकहरूलाई आवश्यक कानुनी कारबाहीको लागि इलाका प्रहरी कार्यालय पठाइएको छ। सुनसरी जिल्लामा दर्जनौं ताल तथा सिमसार क्षेत्रहरू छन्, तर तीमध्ये सुनसरीको रामधुनी नगरपालिका 7 मा अवस्थित राजताल पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख आकर्षण बन्दै गएको छ। प्राकृतिक सौन्दर्य, फराकिलो फाँट र चारकोसे झाडीको घेराबन्दीमा शान्त रूपमा फैलिएको यो तालमा दैनिक रूपमा पर्यटकको घुइँचो लाग्ने गरेको छ।
यसमा आउने पर्यटकहरूको लागि मनोरञ्जनको लागि डुङ्गा सवार, फिसिङ, त्यस्तै यहाँनिर खाजा खानु परेको ठाउँमा खाजा घरहरू र यसमा विभिन्न घुम्नको लागि चिडियाखानाहरू, साधारण पशुपन्छी जनावरहरू राखिएको छ। र यसमा चाहिँ केही सेल्फी पुलहरू पनि छन्, 3वटा सेल्फी पुलहरू छन्। त्यसमा चाहिँ आकर्षक देखिने र एकदम सौन्दर्य देखिने खालको पुलहरू छ र एउटा ट्री हाउस पनि छ।
अरू तालभन्दा फरक विशेषता बोकेको राजतालमा मनोरम दृश्यावलोकनसँगै दिनभर फिसिङ माछा मार्ने सुविधा उपलब्ध हुनु यहाँको मुख्य आकर्षण हो। यही कारणले यहाँ दैनिक रूपमा धरान, इटहरी, विराटनगर, धनकुटा, वीरगञ्ज तथा भारतका विभिन्न स्थानबाट समेत पर्यटक पुग्ने गरेका छन्। विशेष गरी पिकनिकका लागि उपयुक्त मानिएको यस क्षेत्रमा एकैपटक 145 समूहसम्मलाई व्यवस्थापन गर्न सकिने संरचना तयार गरिएको छ। पिकनिक सिजनमा दैनिक 8 देखि 10 हजार भन्दा बढी पर्यटक आउने गरेका छन् भने अफ सिजनमा पनि अहिले दैनिक 200-300 भन्दा बढी पर्यटकको आवत जावत हुने गरेको छ। सामुदायिक वन उपभोक्ता समूह अन्तर्गत पर्ने 61 हेक्टर क्षेत्रफल मध्ये करिब 8 हेक्टरमा फैलिएको ताललाई राष्ट्रिय विभूति इमानसिंह चेम्जोङसँग जोडेर 2071 सालदेखि स्थानीय पहलमा पर्यटकीय नमुना क्षेत्रका रूपमा विकास गर्न थालिएको हो। खुल्ला सीमाका कारण रूपन्देहीको भैरहवामा लागु औषध दुरुपयोगका घटना बढेका छन्। भैरहवामा लागु औषध दुरुपयोग तथा एचआईभी रोकथाम सम्बन्धी सरोकारवालाहरूको बैठक सीमा नाका हुँदै लागु औषधको तस्करी र प्रयोग बढेको भन्दै चिन्ता प्रकट गरेका हुन्। कार्यक्रममा लागु औषध दुरुपयोग, यसले निम्ताउने समस्या साथै सामाजिक असर र न्यूनीकरणबारे छलफल भएको हो। आस्था समूह रूपन्देहीका खेमराज हितान, कार्यक्रम अधिकृत गोपाल बन्जाडेले समाजमा लागु औषध प्रयोगकर्ता र एचआईभी संक्रमितलाई समाजले हेर्ने दृष्टिकोण अझै पनि पुरानै रहेकाले सामुदायिक सचेतीकरणको आवश्यकता रहेको औँलाए। सिद्धार्थनगरका स्वास्थ्य शाखा प्रमुख माधव प्रसाद गेवालीले नगरमा भएका एचआईभीबाट संक्रमित वा प्रभावित बालबालिकालाई स्थानीय तहले सहयोग गर्न सक्ने बताए। एचआईभीबाट संक्रमित वा प्रभावित बालबालिकालाई सरकारले दिएको सामाजिक सुरक्षा भत्ता न्यून रहेकाले उनीहरूको शिक्षा र स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने कार्यक्रममा सहभागीको भनाइ छ। 5 दिनको मेलमिलाप तालिमले डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिकाका जनप्रतिनिधिमा परिवर्तन ल्याएको छ। पहिले सामान्य विवाद पनि प्रहरी अदालत र सदरमुकामसम्म पुग्नुपर्नेमा अब स्थानीय तहमै मेलमिलाप हुने देखिएको हो। पक्षीय विपक्षीय होइन, समाधानमुखी सोचबाट मुद्दाको निकास खोज्ने विषयमा जनप्रतिनिधिहरूलाई न्यायिक समितिले तालिम दिएको हो। तालिम समापनमा उपप्रमुख देवी घरतीले प्रत्येक ओडामा मेलमिलाप केन्द्र सुदृढ बनाउने र बजेट व्यवस्था गर्ने प्रतिबद्धता जनाए।
मेरो नभनेर मेलमिलाप गरेर त्यो मिलाउनु हुने आशा छ। अनि हामीले प्रमाणपत्र उप मेरो हातमा पाइसक्यो भनेर जे पाएर मिलाउनु मिल्दैन होइन। बहुविवाह, बाल विवाह अनि यो रेप केस यिनी सबै हत्या केसहरू हेर्नु मिल्दैन। हामीले झै झकेर लिनदेनको मात्रै हेर्नुपर्छ।
कानुनी प्रक्रिया पूरा गर्दै मेलमिलापकर्तालाई औपचारिक रूपमा परिचालन गर्न जरुरी रहेको उनको भनाइ छ। डोल्पा जिल्लामै पहिलो पटक सञ्चालन भएको यो तालिमले 22 जना स्थानीयलाई नयाँ जिम्मेवारी दिएको छ। प्रत्येक ओडामा सक्रिय मेलमिलाप केन्द्र, नियमित अभ्यास र स्थानीय स्तरमै प्रशिक्षक उत्पादन जस्ता कदम अघि बढे साना विवाद अदालत होइन, गाउँकै सहमतिमा टुङ्गिने अपेक्षा राखिएको छ। अबको पालो एभिन्युज एट बिजनेस। सरकारले नागढुङ्गा सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापन गर्ने कम्पनी छनौट गरेको छ। सुरुङ मार्ग सञ्चालन तथा व्यवस्थापनका लागि चिनिया कम्पनी युसिन एआरटी जेबी छनौट भएको नागढुङ्गा सुरुङ मार्ग आयोजनाले जानकारी दिएको छ। आज सूचना जारी गर्दै आयोजनाले कम्पनीलाई ठेक्का सम्झौताको लागि एक साताको समय दिएको छ। प्राविधिक मूल्याङ्कनमा सबल देखिएका कम्पनीहरूमध्ये युसिन एआरटी जेबीले सबैभन्दा कम रकममा ठेक्का प्रस्ताव गरेको थियो। कम्पनीले 5 वर्षसम्म सुरुङ मार्ग सञ्चालन र व्यवस्थापनको लागि कुल 1 अर्ब 10 करोड 40 लाख रुपैयाँमा ठेक्का प्रस्ताव गरेको हो। कम्पनीले अनुमानित लागतभन्दा करिब 40% कम रकम कबोल गरेर ठेक्का पाएको हो। ठेक्का सम्झौतापछि कम्पनीले 2.65 किलोमिटर लामो सुरुङ मार्ग 5 वर्षसम्म सञ्चालन र व्यवस्थापन गर्नेछ। नेपाली बजारमा आज सुनको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 2500 रुपैयाँले घटेको हो। महासंघले दिएको जानकारी अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 2,83,500 रुपैयाँ कायम भएको छ। यसअघि आइतबार छापावाला सुन प्रति तोला 2,86,000 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य गिरावट देखिएको छ। आइतबार प्रति तोला 4,720 रुपैयाँमा कारोबार भएको चाँदी आज 20 रुपैयाँले घटेर 4,700 रुपैयाँ कायम भएको हो। भैरहवा स्थित रूपन्देहीको मायादेवी गाउँपालिकामा रहेको सिद्धार्थनगर सिटी हस्पिटल स्थापना भएको 5 वर्षमै लुम्बिनी प्रदेशको प्रमुख रेफरल अस्पतालका रूपमा स्थापित भएको छ। अत्याधुनिक प्रविधि, दक्ष जनशक्ति र बहुविशेषज्ञ सेवाको विस्तारसँगै अस्पतालले हालसम्म 89,000 भन्दा बढी बिरामीलाई सेवा दिँदै उल्लेखनीय प्रगति हासिल गरेको हो। नेपाल सरकारको मापदण्ड अनुसार सञ्चालनमा आएको यो प्रदेशकै पहिलो 100 शय्या क्षमताको अस्पताल हो।
विशेष गरेर ट्रमा सर्भिसहरू छ, त्यस अन्तर्गत न्युरो सर्जरी सेवाहरू छ र सम्पूर्ण स्पाइन सर्जरी लगायत जस्तो एब्डोमिनको सर्जरी, सम्पूर्ण सर्जरी सेवा, त्यस्तै गरी अब यसले चाहिँ क्याथल्याब सेवा, मुटु सम्बन्धी बिरामीको लागि चाहिँ क्याथल्याब सेवाहरू दिएको छ। र विशेष गरेर हामी यस क्षेत्रमा चाहिँ लुम्बिनी प्रदेशकै पहिलो 100 बेडमा सञ्चालित एउटा सुपर स्पेसलिटी हस्पिटलको रूपमा यसले चाहिँ पहिचान गरेको छ। र अहिलेको अवस्थामा हेर्नुपर्दा यो एउटा चाहिँ रेफरल हस्पिटलको रूपमा चाहिँ रहेको छ। प्राय बिरामीहरू अन्य अस्पतालबाट ठिक नभएर अथवा त्यहाँ नभएको केसहरू हामी कहाँ चाहिँ यहाँ चाहिँ आउने गरेको छ।
ट्रमा सेन्टरका रूपमा सुरु भएको अस्पताल अहिले बहुविशेषज्ञ सेवा दिने आधुनिक स्वास्थ्य संस्थामा रूपान्तरण भइसकेको छ। टिल रोग तथा ठूला शल्यक्रियाका लागि अन्य अस्पतालबाट बिरामी रिफर हुने क्रम बढ्दो छ। अस्पतालमा हाड जोर्नी, स्पाइन सर्जरी, पेट सम्बन्धी अपरेसन, प्रसुति सेवा, आइसियु, एनआइसियु लगायत सेवा उपलब्ध छन्। अस्पतालमा करिब 200 चिकित्सक तथा स्वास्थ्यकर्मी कार्यरत छन्। अबको पालो कृषि खबर। सरकारले 30 दिनभित्र प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य निर्धारण प्रक्रिया सुरु गर्ने भएको छ। मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यक्रममा प्रमुख कृषि उपजको न्यूनतम मूल्य सुरक्षा नहुँदा किसान बजारको अनियन्त्रित उतार चढावबाट घाटामा जाने समस्या समाधान गर्न 30 मूल्य निर्धारण गर्न लागि उल्लेख छ। कृषकले उत्पादन गरेको कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न कृषि उपज खरिदमा उधारो कारोबार अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुने व्यवस्था लागू गर्ने कार्यक्रममा व्यवस्था गरिएको छ। प्रत्येक जिल्लामा सार्वजनिक निजी साझेदारीमा चिस्यान केन्द्र स्थापना गर्न 10 दिनभित्र सम्भाव्यता अध्ययन गरिने भएको छ। व्यवसाय कृषि फार्म सञ्चालन गरेका कृषकहरूलाई सोइल हेल्थ कार्ड दिने व्यवस्था 3 महिनाभित्र सम्पन्न गर्ने कार्यक्रम बनाइएको छ।
भोजपुरको पौवादुङमा गाउँपालिका 1 श्यामशिलाका वडा अध्यक्ष राजेन्द्र तामाङ जनताको सेवासँगै व्यावसायिक गाई पालनमा सक्रिय रूपमा लागेर उदाहरणीय बनेका छन्। सार्वजनिक जिम्मेवारी सम्हाल्दै पनि उत्पादनमूलक क्षेत्रमा निरन्तर लागिरहनुपर्ने सन्देश उनले व्यवहारमै देखाउँदै आएका हुन्। दैनिक रूपमा उत्पादन हुने दुध बिक्रीबाट सबै खर्च कटाएर मासिक रूपमा 25,000 देखि 30,000 सम्म आम्दानी भइरहेको तामाङको भनाइ छ।
आम्दानीको हिसाबले अब अहिले राम्रै छ, अब त्यत्रो धेरै त छैन। अब हामी भर्खर भर्खर सुरु गरेकोले अब यसको बाछा बाछीहरू बेच्न थालेपछि चाहिँ अलिकति राम्रै आम्दानी हुन्छ। तर अहिले दुधहरूबाट चाहिँ अब आधी पैसा यसलाई दाना पानीमा लाग्छ र आधी पैसा चाहिँ हामीलाई आम्दानी भइरहेको छ। एकदम यसमा हामी काहीँ पनि गइएन, यसमै मात्रै लागिराख्यो भने जीविकोपार्जन गर्नको लागि कुनै समस्या हुँदैन।
तामाङले सञ्चालन गरेको गाई फर्ममा हाल 4वटा उन्नत जातका गाई रहेका छन्। तामाङको यस पहलले स्थानीय किसानलाई व्यावसायिक पशुपालनतर्फ आकर्षित गर्न मद्दत पुगेको छ। उनले गाई फर्मबाट उत्पादन भएको प्रारम्भिक मलको सदुपयोग गर्ने लक्ष्यले उनले करिब 300 रोपनी क्षेत्रमा किवी खेती समेत विस्तार गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँग रहनुहोला। चैत्र 19 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस, संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन।
संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने।
प्रधानमन्त्री शाहद्वारा कोशी र कर्णाली प्रदेशका सांसदहरूसँग छलफल, क्षेत्रगत रूपमा रहेका समस्या र सम्भावनाका विषयमा लिए जानकारी।
कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम गर्न।
बन्दी प्रत्यक्षीकरण निवेदनमा ओली र लेखकलाई रिहा गर्न सर्वोच्चद्वारा अस्वीकार, पक्राउ गर्नुको कारण देखाउ आदेश जारी। एमाले अध्यक्ष ओलीको रिहाईको माग गर्दै आज पनि काठमाडौँमा प्रदर्शन, रिहाई नभएसम्म आन्दोलन जारी रहने चेतावनी। नेपाली कंग्रेसमा देउवा पक्षद्वारा समानान्तर गतिविधि सञ्चालन, 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमितिको बैठक आह्वान।
उपस्थित भएर जुन बोल्नुहुनेछ।
र बाँकेको खजुरामा आगामी चैत्र 30 गतेदेखि प्रथम खजुरा गोल्ड कप आयोजना हुने, विजेतालाई 7 लाख पुरस्कार। बाँकेको खजुरामा आगामी चैत्र 30 गतेदेखि प्रथम खजुरा गोल्ड कप आयोजना हुने भएको छ। न्यू डाँफे स्पोर्ट्स क्लबको आयोजना र खजुरा गाउँपालिकाको संरक्षणमा मिनी रङ्गशालामा गोल्ड कप प्रतियोगिता आयोजना गर्न लागि हो। प्रथम खजुरा गोल्ड कप 2082 बारे जानकारी दिन आज खजुरामा आयोजना गरिएको पत्रकार सम्मेलनमा क्लबका अध्यक्ष बालाराम खत्रीले प्रतियोगितामा नाइजेरियाको नाइजेरियन जोन क्लबसहित नेपालका 8 क्लब सहभागी हुने बताए। प्रतियोगितामा Sankata club, church boys club, Lucknow Sahara club, Gorkha boys club, Kankre Bihari sports club र आयोजक न्यू डाँफे स्पोर्ट्स क्लबले सहभागिता जनाउनेछन्। प्रथम पुरस्कार 7 लाख र दोस्रो पुरस्कार 4 लाख तथा विधागत पुरस्कार पनि राखिएको छ। प्रतियोगिता आगामी वैशाख 7 गतेसम्म सञ्चालन हुनेछ। आइपिएल क्रिकेटमा आज चेन्नई सुपर किङ्स र राजस्थान रोयल्स भिड्दैछन्। राति 7:45 बजे गुवाहाटी स्थित वासपाडा क्रिकेट रङ्गशालामा हुने खेलमा दुवै टोली सुखद सुरुवातको खोजीमा रहेका छन्। यसअघि गैराती भएको खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई पराजित गरेर विजयी सुरुवात गरेको छ। मुम्बईले सन् 2012 पछि सिजनको पहिलो खेलमा जित जित्ने क्रममा कोलकातालाई 6 विकेटले पराजित गरेको हो। अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ अनुमति दिन काठमाडौँ जिल्ला अदालतले अस्वीकार गरेको छ। परिसर काठमाडौँले बस्नेतलाई पक्राउ गर्नको लागि अनुमति माग गर्दै मिसिल पेश गरेकोमा अदालतले अनुमति नदिएको हो।
अर्थ मन्त्रालयले एकसाथ 30 उपसचिवको सरुवा गरेको छ। अर्थमा कार्यरत उपसचिवहरूको भन्सार विभाग, आन्तरिक राजस्व विभाग सहित मातहतका निकायहरूमा सरुवा भएको मन्त्रालयले जनाएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालय सम्हालेपछि पहिलो पटक उपसचिवहरूको सरुवा गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दामा बेन्च बस्न नसकेपछि सुनवाई स्थगित भएको छ। आज सर्वोच्च अदालतका न्यायाधीशद्वय कुमार रेग्मी र मेघराज पोखरेलको संयुक्त इजलासमा सुनवाईका लागि पेशी तोकिएको थियो। पोखरेलको एकल इजलासमा परेको रिटमा सुनवाई नसकिएपछि संयुक्त इजलास बस्न नसकेको हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले राष्ट्रपति रामचन्द्र पौडेलसँग भेटवार्ता गरेका छन्। पदावधि सकिएर अवकाश जान लागेका प्रधान न्यायाधीश राउतले आज शीतल निवास पुगेर राष्ट्रपति पौडेलसँग भेट गरेका हुन्। गायक शिव परियारले गौरी बहादुर कार्की आयोगको प्रतिवेदनमा आफूलाई भ्रामक प्रचार गर्ने व्यक्तिको रूपमा उल्लेख गरिएकोमा आपत्ति जनाएका छन्। आज एक प्रेस विज्ञप्ति जारी गर्दै उनले आयोगको उक्त निष्कर्ष वास्तविकतामा आधारित नरहेको र आफूमाथि अन्याय भएको दावी उनले गरेका हुन्। कपिलवस्तुको शुद्धोधन गाउँपालिका अध्यक्ष कमलेश शरण चौधरीमाथि सामूहिक बलात्कार मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले अध्यक्ष चौधरी सहित 3 जनामाथि सामूहिक बलात्कारको मुद्दा दर्ता गरेको हो। काराकासमा भएको नाटकीय अमेरिकी कारवाहीका क्रममा पक्राउ परेका भेनेजुएलाका पूर्व राष्ट्रपति निकोलस मादुरोले अमेरिकाको हिरासतबाट पहिलो पटक आफ्नो मुख खोलेका छन्। मादुरोले आफूमाथि लागेका सबै आरोपहरू अस्वीकार गर्दै आफूलाई युद्धबन्दीको रूपमा व्यवहार गरिनुपर्ने माग गरेका छन्। समुद्रमा हराइरहेका दुईवटा साना पाल टाँगिएका जहाजहरू एक सफल खोजी अपरेसनपछि अन्तत फेला परेका छन्। क्युबाका लागि मानवीय सहायता सामग्री बोकेर हिँडेका जहाज क्युबाली र अन्तर्राष्ट्रिय उद्धार टोलीको संयुक्त प्रयासपछि फेला परेका हुन्।
खास खास खबरको साथमा
कुमारी गोल्ड प्रिमियम शुद्ध चक्की आटा बनाउँछ एकदम सफ्ट र स्वादिष्ट, नो मैदा, 100% आटा।
Marina Impex suits you the best. Gabrahal, New Road, Bagbazar, Samakhushi.
अबको पालो एभिन्युज एट मौसम।
एभिन्युज एट मौसमको साथमा।
गत 24 घण्टामा स्थानीय वायुको कारण देशका विभिन्न भागमा हल्का वर्षा भयो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका केही स्थानमा र कोशीको तराई लगायत मध्य प्रदेशका एक दुई स्थानमा, यसैगरी लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भूभागमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा र हिउँ पर्ने सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 22 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 15 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभी न्युज खबर यति नै। यी लगायत एभी न्युज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुन्छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
एभी न्युज एट 7 को साथमा।
Extreme Energy Drink.
Remote खोइ?
ल बच्चा पढिसकिहाल्यो। यी तपाईँ यसमै हेर्नु।